अब यही कुरा म तपाईहरुलाई डिस्क्राइब गर्न गइरहेको छु। यो ट्रायंगल ल डिस्क्राइब गरिसकेपछि म तपाईहरुलाई के भन्छु भने यहाँका दुईवटा तीनवटा ट्रायंगल लसित रिलेटेड केही क्वेसनहरू पनि बताउनेवाला छु। एकैछिन कहीँ नजानु है त। ल अब मैले भन्नेवाला छु प्रिय विद्यार्थी भाइ बहिनीहरू, हेर्नु ल, एकदमै हेर्नु है। यहाँ एउटा ट्रायंगल बन्यो, यो एउटा के बन्यो? ट्रायंगल बन्यो। हेर्नु है, यो ट्रायंगल बन्यो भने यसलाई राइट एंगल ट्रायंगलै हुनपर्छ भन्ने कुनै ग्यारेन्टी छैन है। यो ट्रायंगल बन्यो हैन। अब हेर्नु, in triangle ABC, in triangle ABC हामीले स्टडी गरौँ। अब the vector displaced from the point A to B, vector AB is a displaced from the point A towards the point B, and another vector BC is displaced from the point B to the point C, and sum of these two vector AB and BC is equal to the vector AC is called the triangle law of vector addition. In short form हामीले कसरी यो कुरालाई कसरी लेख्छौँ त? In short, अब हामीले सर्टमा के लेख्ने त? Vector AB plus vector BC भनेको भेक्टर AC भनेको हो। ल बुझ्नुभयो नि तपाईहरुले, यो the vector displaced from the point A towards the point B and the vector from the displaced from the point B towards the point C, and sum of these two vector AB and BC is equal to the vector AC is called the triangle law of vector addition. In short, it is written in such a way. ल तपाईहरुले triangle law of vector addition भन्ने कन्सेप्ट चाहिँ बुझ्नुभयो। अब हेर्नु, यो triangle law of vector addition बुझिसकेपछि तपाईहरुलाई मैले ए नम्बर गरेर देखाउँछु। यो ए नम्बर भनेको के हो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुस्, यहाँनिर भेक्टर एबी, भेक्टर बीसी र भेक्टर सीए भनेको जिरो प्रुभ गर्न भनेको छ। भन्नुको अर्थ हो कुनै पनि भेक्टर कुनै ठाउँबाट स्टार्ट गरेर फेरि त्यही ठाउँमा जान्छ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, यसको चाहिँ होल म्याग्निच्युड चाहिँ जिरो हुन्छ भनेको चाहिँ हो है। यही कुरा हामीले यो ल अनुसार हामीले यो डिफिनेसन भयो, यो डिफिनेसन पछाडि एक गर्दा कसरी गर्छौँ भने ल हेर्नुहोस्, यो एकदम बुझ्न पर्ने कुरो हो। ल हेर्नुहोस्, यहाँ हामीले अब कसरी गर्छौँ भने यहाँ ए छ प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँ बी छ, यहाँ सी छ। अब हेर्नुहोस्, अब बाई ट्रायंगल ल हामीले के जानेको छ? By triangle law, TRIANGL, triangle law of vector addition. Vector addition अनुसार हामीले के गर्छौँ त? अब भेक्टर एडिसन अनुसार हामीले लेख्छौँ। अब यहाँनिर भेक्टर एडिसन अनुसार के लेख्छौँ त? अब के लेख्छौँ? एबी भेक्टर, हेर्नु है, AB vector plus BC vector plus CA vector भनेर एकचोटि प्रुभ गर्नुपर्ने कुरा यो जस्ताको जस्तै यहाँ लेख्ने। लेखिसकेपछि के गर्ने? फेरि लेखिसकेपछि यसलाई सार्ने। बिसी भेक्टर, हेर्नु, बिसी भेक्टर प्लस के भेक्टर भयो त? सीए भेक्टर भयो। यो भेक्टरमा हामीले भर्खरै प्रुभ गऱ्यौँ नि, AB vector plus BC vector भनेको एसी भेक्टर हुन्छ भनेर हो। यहाँनिर यो तपाईँहरूले के राख्नुहोस् त? AB vector plus BC vector भनेको एसी हुन्छ भनेर भर्खरै प्रुभ गऱ्यौँ। अनि यहाँ सिए त भइसक्यो प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब भन्नुहोस्, एसी र सीए भएपछि हामीले यसलाई चेन्ज, डिरेक्सन चेन्ज यसको गर्दै पनि हुन्छ, यसको गर्दै पनि हुन्छ। अब मैले डिरेक्सन चेन्ज चाहिँ यसको गरिदिएर यहाँ सिए भेक्टर लेखिदिएँ। जब भेक्टरको डिरेक्सन चेन्ज हुन्छ त्यस पछाडि गएर पोजिटिभ भेक्टर नेगेटिभ बन्छ प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब हेर्नुहोस्, यी दुईटा भेक्टरहरू सेम भए, सेम भएपछि यिनीहरू के हुने भयो त? क्यान्सल हुने भयो। क्यान्सल भएपछि यहाँ के भयो त? जिरो भयो। त्यसपछि के भयो त? भेक्टर एबी, अब हामीले के भन्न सक्छौँ? भेक्टर बिसी अनि प्लस भेक्टर सिए भनेको जिरो भयो। हामीले के गर्यौँ त? यहाँ प्रुभ भन्न सक्यौँ। प्रुभ भन्न सक्यौँ नि। हो, यो चाहिँ कुरा तपाईहरुले बुझ्नुहोस्। कुनै पनि भेक्टर कुनै पनि ठाउँबाट डिस्प्लेस भएर फेरि त्यही ठाउँमा जान्छ भने त्यसको होल म्याग्निच्युड के हुन्छ?
जिरो हुन्छ है। अब त्यस पछाडि यो भेक्टर पछाडि हामीले यो बी भन्ने भेक्टरमा अब हामीले ध्यान दिउँ है त। यो भेक्टरमा अब कसरी ध्यान दिउँ भने अब सुन्नु, बी भन्ने भेक्टर बारेमा पनि म तपाईहरुलाई भन्छु। यहाँनिर हेर्नुहोस्, ट्रायङ्गल के छ भन्नुहुन्छ भने यिनी बहुत सजिला क्वेसन हुन् हैन तपाईहरुलाई। र ए छ, यहाँ बी छ, यहाँ सी छ। अब बुझ्नु यहाँ राइट एंगल छ। राइट एंगल छ भनेपछि हामीलाई के प्रुभ गर्न पर्यो भनेर यहाँ भनेको छ भने AC vector AC square equal to AB square plus BC square भनेर हामीलाई प्रुभ गर्न पर्ने छ। प्रुभ गर्न पर्ने भएको हुनाले बाई ट्रायङ्गल ल हामीले कसरी लेख्ने? बाई ट्रायङ्गल ल TRIAN G triangle ल ल अफ ए हामीले कसरी लेख्ने त? ट्रायङ्गल ल अफ भेक्टर एडिसन लेख्दा अब हेर्नुहोस् है। अब AB vector plus BC vector भनेको त एसी भेक्टर हो नि, हो र यो हो तपाईहरुले देख्नुभयो हैन। अब हामीलाई त प्रुभ गर्नुपर्छ AC square equal to AB square plus BC square prove गर्नुपर्छ। यसैलाई हामीले के गर्यौं? Squaring on both side भनौँ, अन बोथ साइड्स भनौँ है। अनि then के हुन्छ त? स्क्वायरिङ अन बोथ साइड गर्दा हेर्नु प्रिय विद्यार्थी भाइ बहिनीहरू, यहाँबाट यहाँ जाउँ। अब हेर्नुहोस्, यी एबी भेक्टर र फेरि के भयो यी बिसी भेक्टरलाई हामीले स्क्वायरिङ गर्यौँ। अब स्क्वायरिङ गरिसकेपछि यहाँ के आयो? एसी भेक्टर आयो। यसलाई स्क्वायर गरेपछि यहाँ पनि आयो। अब तपाईहरुले यहाँ ए प्लस बी को होल स्क्वायर खोज्दा एबी को अब प्लस कति भयो? BC square equal to AC square. यो एबी प्लस बिसी को whole square equal to AC square हामीले के गर्यौँ? यो स्क्वायरिङ अन बोथ साइड गर्यौँ। गरिसकेपछि AB square A square plus 2AB plus BC plus BC square equal to AC square यहाँ भयो। अब हेर्नु यो यसलाई खोल्दा AB vector plus BC vector, हेर्नु है, AB vector plus BC vector equal to AC vector हुन्छ। यो ट्रायङ्गल लबाट आइहाल्यो। अब हामीले ए प्लस बी को होल स्क्वायर खोल्यौँ, खोलिसकेपछि यो रिजल्ट आयो। यो बिचको एङ्गल 90 डिग्री भएको हुनाले जहिले पनि दुईटा भेक्टर बिचको डट प्रोडक्ट चाहिँ निकाल्दाखेरि बिचको एङ्गल 90 डिग्री छ भने डट प्रोडक्ट जहिले पनि के हुन्छ? जिरो हुन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, जिरो हुन्छ। अनि यो यहाँको के त एरो पनि कोल्याप्स हुन्छ। कोल्याप्स भइसकेपछि यहाँ कति भयो? एसी स्क्वायर भयो। अब त के भयो त? हेर, AB square plus BC square equal to कति भयो? एसी स्क्वायर भयो। अब यो लेख्नु र यो एसी स्क्वायर लेख्नु र AB square plus BC square लेख्नु एउटै भयो। हाम्रो कन्डिसन के भयो त? यहाँ प्रुफ भयो, तपाईँहरूले देखिहाल्नु भयो हैन। अब यो कुराहरू तपाईँहरूले देख्नुभयो। ल, अब हामीले यहाँनिर यो सी नम्बरको क्वेसन गर्नेवाला छौँ। सी नम्बरको क्वेसन गर्दा हेर्नु है, अब मैले सी नम्बरको क्वेसन गर्दा क्वेसन सारिनँ। अब हामीलाई प्रुभ गर्नुपर्ने के रहेछ त? AB vector, BC vector, CD vector, DE vector, EA vector भन्ने छ नि, यो सबै गर्दा होल म्याग्निच्युड मैले यही माथि पनि भनिसकेको छु। कुनै पनि भेक्टर कुनै पनि ठाउँबाट स्टार्ट गरेर फेरि सेम ठाउँमा आउँछ भने त्यसको होल म्याग्निच्युड के हुन्छ त? जिरो हुन्छ। जिरो भएपछि पहिला हामीले यही फिगरलाई हेर्नु है। अब सी नम्बरको फिगरलाई हेर्दा अब हेर्नु, एबी भेक्टर, यी एबी भेक्टर प्लस कति भेक्टर भयो? प्लस बिसी भेक्टर प्लस कति भेक्टर भयो? अब BC vector plus CD vector, CD vector plus कति भयो? सिडी भेक्टर पछि डी भेक्टर हैन, डी भेक्टर प्लस के डी भेक्टर पछि इए भेक्टर भयो, इए भेक्टर भन्ने भयो हैन। यसको होल म्याग्निच्युड हामीलाई के निकाल्न छ त? जिरो निकाल्न छ। जिरो निकाल्न छ भने अब कसरी गरौँ त? नाउ भन्नुहोस् यसरी हैन। अब एबी भेक्टर एकचोटि सार्नुहोस्, AB vector plus BC vector plus कति? सिडी भेक्टर प्लस कति भेक्टर? डी भेक्टर, अनि त्यसपछि प्लस इए भेक्टर, इए भेक्टर भयो। सार्नु र के गर्नु? ल हेर्नुहोस्, अब AB vector plus BC vector भनेको कति हुन्छ यहाँ हेर्नुहोस् है। अब तपाईँहरूले यहाँ हेर्नुहोस्, एबी भेक्टर र बिसी भेक्टर भनेको त ए, यहाँ हेर्नुहोस् है, अब AB vector plus BC vector भनेको एसी भेक्टर हो। अब तपाईँहरूले लेख्न सक्नुहुन्छ एबी र बिसी भनेको ठाउँमा हेर यहाँ एसी भेक्टर लेख्न सक्नुहुन्छ। अब के रह्यो त फेरि सिडी भेक्टर पनि रह्यो, त्यसपछि डी भेक्टर पनि रह्यो, त्यसपछि कति रह्यो इए भेक्टर पनि रह्यो, यहाँ इए भेक्टर पनि रह्यो। यहाँ मैले यतिखेर ठाउँ राखिदिएँ है। अब हेर्नु, AB vector plus BC vector plus CD vector plus DE vector plus EA vector हुनेमा मैले के गरेँ, एबी र बिसी भेक्टर भनेको ठाउँमा एसी लेखेँ। अब फेरि लेख्नुहोस्, अब यहाँ हेर्नु, एसी र सिडी भेक्टर भनेको के थियो, एडी भेक्टर हो। यो भनेको एडी भेक्टर हो प्लस डिई भेक्टर हो, यहाँ के भयो त फेरि इए भेक्टर हो। अब हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् त एडी भेक्टर र डी भेक्टर भनेको कति हो, एडी भेक्टर र डी भेक्टर भनेको एई भेक्टर हो। यो भनेको के हो त एई भेक्टर हो, एई भेक्टर हो, यहाँ इए भेक्टर छ, इए भेक्टर छ भनेपछि अब यहाँ यी दुईटा भेक्टरहरूलाई हामीले डिरेक्सन चेन्ज गऱ्यौँ भने के हुन्छ त यो सेम भेक्टर हुन्छ होइन। यसलाई डिरेक्सन यस्ता मैले यस्तैलाई चेन्ज गरिदिएँ, ए प्लस इए भइदियो। ल हेर्नुहोस्, यो सेम म्याग्निच्युडको डिरेक्सन अपोजिट छ भने दुईटा भेक्टरहरू क्यान्सल भयो। क्यान्सल भएपछि होल म्याग्निच्युड के भयो त जिरो भयो। अब हामीले के भन्न सक्छौँ त प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब AB vector plus BC CD vector plus CD vector plus के भयो DE vector plus EA vector plus EA vector equal to zero आयो। हामीले के गर्यौँ, प्रुफ लेख्यौँ। ल अब हामीले सीको पनि गरेर भ्यायौँ, तपाईँहरूले देख्नुभयो। अब हामीले डीको क्वेसन गरौँ है त। अब डीको क्वेसन गर्दा के हुन्छ यो हेर्नु है। अब यो प्रिय विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामीले प्यारालोग्राम भनेर भन्न पनि सक्छौँ। यहाँ कन्डिसन दिइरहेको छ, के दिएको छ भने बिसी र एडी इक्वल छ भनेर दिएको छ। अब हामीले डीको हिसाब गर्दा कसरी गर्ने हेर्नु है। अब हामीलाई निकाल्न पर्ने छ त कति, ओडी निकाल्न पर्छ। ओडी भनेको के हो? अब ओडी भनेको ल हेर्नुहोस् है। अब बाई युजिङ, यहाँ पनि के भयो त, बाई युजिङ के भयो, बाई युजिङ ट्रायङ्गल ल, ए ट्रायङ्गल ल है, बाई युजिङ ट्रायङ्गल ल अनुसार हामीले हेर्नु अब के गर्न सक्छौँ हामीले बाई युजिङ ट्रायङ्गल ल अनुसार ओडी भनेको कति हो हेर्नु, ओडी भनेको कति हो भन्नुहुन्छ भने ओडी भनेको OA plus AD, OA plus AD हो है। अब एडी हो भने अब हामीले ओए यहीँ छ, एडी भनेको क्वेसनले एडी भनेको बिसी पनि हो भनेको छ। अब एडी भनेको के रहेछ त, ए र बिसी पनि हो भनेको छ है। अब एडी र बिसी पनि के भनेको छ, हे र एडी र बिसी पनि भनेको छ। यो हेर्नु यतातिर आयो है। अब यसलाई यस्तो, यसलाई यस्तो, यसलाई यस्तो गरेर दिउँ। अब एडी र बिसी इक्वल छ भनेको छ, डिरेक्सन पनि सेम छ। अब हेर्नुहोस्, अब हामीले के गर्ने, ओए त छँदैछ, अब फेरि बिसी भनेको कति हो, बिसी भनेको कति हो भने बिओ प्लस, ल हेर्नुहोस् है, यहाँनिर तपाईँहरूलाई ओडी भनेको ट्रायङ्गल ल लाउँदा ओडी भनेको ओए प्लस एडी भयो। एडी र बिसी क्वेसनमै इक्वल देह, यहाँ क्वेसनमै इक्वल देह भने प्रिय विद्यार्थी भाइ बहिनीहरू हामीले यसका ठाउँमा यो राख्न सक्छौँ, किनभने यसको डिरेक्सन र म्याग्निच्युड सेम छ। डिरेक्सन र म्याग्निच्युड सेम भयो भने यसका ठाउँमा यो राख्न सक्छौँ। यो सकिसकेपछि अब हामीले के छ त, ओए पनि आयो, बिसी पनि आयो। बिसी भेक्टर भनेको के थियो, फेरि बिसी भेक्टर भनेको कति हो त, बिओ प्लस ओसी हो। हेर्नुहोस् है, फेरि यो ट्रायङ्गलमा बिओसी भन्ने ट्रायङ्गलमा बिसी भेक्टर त हाम्रो यहाँ आएको छ, हामीलाई ओडीको निकाल्नुपर्छ। बिसी भनेको के हो त, बिसी भनेको बिओ प्लस ओसी, बिसी भनेको बिओ प्लस, हेर बिओ प्लस ओसी हो। अब हामीलाई सबै पोजिसन भेक्टर दिए नि, दिएपछि के भयो त? ओए नै भयो। यसलाई पनि पोजिसन भेक्टर बनाइदिउँ। अब यहाँ पनि के भयो त? यो पनि सी भइदिइहाल्यो। अब हेर्नुहोस्, क्वेसनले दिने बेलामा ओए भनेको स्मल ए भनेको छ, ओबी भनेको के भनेको छ? ओबी भनेको स्मल बी छ, स्मल बी भेक्टर भनेको छ, अनि ओसी भनेको स्मल सी भेक्टर भनेकै छ। त्यसकारण कति भयो त? ओडी भेक्टर भनेको वास्तवमा यति हाम्रो एन्सर आयो। ल प्रिय विद्यार्थी भाइ बहिनीहरू, हामीले यो ट्रायङ्गल ल अफ भेक्टर एडिसन भन्ने जानिसकेपछि यी सिम्पल सिम्पल क्वेसनहरू यसरी गऱ्यौँ। तपाईँहरूले हिसाब गर्ने बेलामा, थ्योरम गर्ने बेलामा यसको युज हुँदा कन्फ्युज नहुनु होला, यही बुझेर गर्नुहोला। ल अब हामीले अर्को मेन आजको कन्सेप्ट के गर्दैछौँ त? Express any point x comma y in the form of xi plus yj भनेर अर्को क्वेसन गर्दैछौँ। अर्को क्वेसन गर्नको लागि म यसलाई नेक्स्ट है त प्रिय विद्यार्थी, हामीले यो ट्रायङ्गल ल पछाडि यी हिसाबहरू गऱ्यौँ भने अब हामीले 2 नम्बरको कन्सेप्ट बारेमा हामीले अध्ययन गर्दैछौँ। अब यसलाई कसरी गर्ने भने ल हेर्नु, express any point x comma y in the form of xi plus yj। अब हेर्नु, यो एकदम बुझ्न पर्ने कुरो हो। यो चाहिँ एउटा रेक्टेङ्गुलर कोअर्डिनेट एक्सेस हो, तपाईँहरूले थाहा पाइहाल्नुभयो। यो यस्तो भयो। ल हेर्नु है, अब यो रेक्टेङ्गुलर एउटा कोअर्डिनेट एक्सेस हो। अब यसमा नि प्रिय विद्यार्थी भाइ बहिनीहरू, यदि हामीले कुनै पनि पोइन्ट यहाँ राख्यौँ भने, यहाँ एउटा पोइन्ट चुज गऱ्यौँ भने, फर इक्जाम्पल एक्स कमा why भन्ने पोइन्ट चुज गऱ्यौँ भने र यसलाई ओरिजिनसँग जोड्न गयौँ भने वास्तवमा के हुन्छ भने यसको यहाँ एउटा पार्ट हेर्ने हो भने, हेरै पार्ट हेर्ने हो भने यो पार्टले एक्स, यसलाई एक्स, यो यहाँसम्मको पार्टलाई के भन्छ त? यसलाई एक्स कम्पोनेन्ट भनेर भनिन्छ, यसलाई एक्स कमा जिरो लेखिन्छ होइन। अब हामीले यहाँ पर्पेन्डिकुलर तान्यौँ भने अनि त्यस पछाडि यहाँ पनि तान्दै गयौँ भने, यहाँ पनि पर्पेन्डिकुलर तान्यौँ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब के छ भने यसको कोअर्डिनेट चाहिँ यहाँ बी भयो, 0 कमा वाइ भयो। भनेपछि यो why part चाहिँ ठाडो हो। यो पार्ट यहाँदेखि यहाँसम्म के हो? एक्स हो। यहाँदेखि यहाँसम्म भन्नु र यहाँदेखि यहाँसम्म हामीले कन्स्ट्रक्सन एउटै गरौँ होइन। एउटै गरिसकेपछि यो पार्ट, यो पार्ट यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म एउटै भयो। एउटै भइसकेपछि वास्तवमा प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यो यसको पोजिसन भेक्टर के हुन्छ त? Now the position vector, POSITION, position vector, vector of होइन of P x comma y becomes, यसलाई कसरी लेखिन्छ त? यसलाई यस्तो लेख्न सकिन्छ, ओपी भेक्टर भनेको वास्तवमा एक्स कमा why हो। यसको पोजिसन भेक्टर यही हो, लेखियो। अब हामीले के लेखौँ भने भन्नुहुन्छ भने अब लेट एउटा पोइन्ट राखौँ, यहाँनिर एउटा पोइन्ट राखिदिउँ, यहाँनिर राखौँ एउटा पोइन्ट, यो के राखिदिउँ भने यो एक्सलाई अझै पर पुर्याइदिए पनि भयो। एम यो के भयो 1 कमा 0, अनि यहाँनिर यो माथि वाइ छ, why part मैले भने यहाँनिर के राखौँ त यो 0 कमा 1 राखिदिउँ, 0 कमा 1 राखिदिउँ। हेर्नुहोस् है, यो भेक्टर पनि के हो, यो पनि भेक्टर हो, यो है। यो दुईटा भेक्टरमा लेट अब ओएम इक्वल टु हेर्नुहोस् वास्तवमा के हो 1 कमा 0 हो, यसलाई I vector भनिन्छ। यो के हो त I vector हो, एलोङ टु यो के भयो त ALONG along to के भयो टु एक्स एक्सिस, एक्स एक्सिससँग एट्याच भएको छ। एन्ड के भयो त अब हामीले अर्को भेक्टर लिँदाखेरि अब एन्ड के भयो त ल हेर्नुहोस्, अर्को भेक्टर लिँदाखेरि अब एन्ड के हुन्छ हाम्रो, अब एन्ड हाम्रो के हुन्छ एन्ड हेर्नुहोस् है, अब माथि गएको भेक्टर के त ओएन भयो। ओएन भनेको कति हो? यो 0, 1 हो। यो भनेको जहिले पनि भेक्टर के हो त? हेर 0 एलोङ टु यो के भयो यहाँ वाइ एक्सिस भयो। यो हेर्नुहोस् है, अब हामीले राख्यौँ। राखिसकेपछि प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब यो ट्रायङ्गलमा इन ट्रायङ्गल हेर्नु है, इन ट्रायङ्गल ओएपीमा हेर्दा इन ट्रायङ्गल ओ के भयो त? ओएपीमा अध्ययन गर्दाखेरि के हुन्छ भन्दा अब बाई युजिङ, के भयो त? Triangle law, triangle TRIANGL triangle law of vector होइन, अफ भेक्टर भिसिटी vector addition ADDITI vector addition हामीलाई लाउँदाखेरि के भयो त? एउटा ओपी भेक्टर भनेको कति हुन्छ? हेर्नुहोस्, ओपी भेक्टर भनेको त ओए भेक्टर प्लस कति भेक्टर हो? अब एपी भेक्टर हो, एपी भेक्टर हो। ट्रायङ्गल ल हामीले भर्खरै सिकेका छौँ। अब वास्तवमा भन्ने हो नि प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब ओए भेक्टर र एपी भेक्टर भनेको, एपी भेक्टर भनेको र ओबी भनेको के हो त? यो ओबी भनेको एउटै हो है। हामीले के गर्यौँ त कन्स्ट्रक्सन गर्दाखेरि या फिगर बनाउँदा जो एपी भेक्टरसँग ओबी भेक्टर के भयो? प्यारा इक्वल पनि हो नि, र एपी भेक्टरसँग के भयो? यो चाहिँ ओबी भेक्टर प्यारलल पनि हो नि भनेर हामीले कन्स्ट्रक्सन गरेका छौँ। वास्तवमा भन्ने हो भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस्, यहाँ ओपीको पोजिसन भेक्टर जस्तै एक्स कमा वाइ आयो भने ओएको पोजिसन भेक्टर कति हुन्छ? ओएको पोजिसन भेक्टर त हेर एक्स कमा 0 भयो कि भएन? यो ओपीको एक्स कमा वाइ भए जस्तै ओएको एक्स कमा 0 भयो, प्लस के भयो त? ओबीको कति भयो त? 0 बी हुँदा यो कति भयो? 0 कमा वाइ भयो। अब हेर्नु त वास्तवमा भन्ने नि हामीले यहाँ एक्स कमन लिन पनि पाइयो, कमन लिन पनि पाइयो। हेर्नुहोस् है, यो एक्स कमा 0मा मैले एक्स बाहिर निकालेँ भनेपछि एक्सको ठाउँमा यहाँभित्र ब्राकेटभित्र 1 भयो, अनि यहाँ केही पनि छैन 0 भयो। अब हेर्नु यसलाई मल्टिप्लाई गरिदिने हो भने फेरि एक्सले यसलाई 1लाई मल्टिप्लाई गर्दा एक्सै हुन्छ, एक्सले 0लाई गर्दा 0 हुन्छ। भनेपछि यहाँबाट मैले के कमन ताने त? एक्स ताने। एक्स तान्ने बित्तिकै एक्स कमा 0 1 कमा 0मा कन्भर्ट भइदियो। अब यहाँ मैले त्यसै गरी why common ताने भने प्रिय विद्यार्थी भाइ बहिनीहरू यो 0 हुन्छ, यो कति हुन्छ त? 1 हुन्छ। अब तपाईँहरूलाई मैले भनिसकेँ त यो 1 0 भनेको I vector हो, यी एक्स I vector हो है। अनि यहाँ के छ? वाइ भयो, यो 0 कमा 1 भनेको हेर जे भेक्टर हो, तपाईँहरूले बुझ्नुभयो। अब हेर्नु वास्तवमा ओपी भेक्टर भनेको कति आयो त? अब यहाँ हेर्दाखेरि हामीले ल्याउँदाखेरि त कति भयो? यो त ओपी भेक्टर हो, अनि यहाँ पनि ओपी भेक्टर हो, यहाँ पनि के भयो त? ओपी भेक्टर हो। अब यसले के इम्प्लाइज गर्छ त? ओपी भेक्टर भनेको त एक्स कमा वाइ त हो, उतातिर कति आइदियो त? एक्स I plus Y जे भइदियो। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूले गरेको पनि देख्नुभयो। अब हेर्नुहोस् त, एक्स कमा वाइलाई हामीले एक्स I plus वाइजेको फर्ममा लेख्यौँ, यो प्रुफ पनि भयो होइन, पिआरओ भिडी प्रुफ भयो है, देख्नुभयो। अब आजदेखि तपाईँहरूले के कुरा बुझ्नुहुन्छ भने यदि तपाईँहरूसँग कुनै पनि पोइन्ट छ, जस्तै 2 कमा 3 एउटा कोअर्डिनेट छ रेक्टेङ्गुलर कोअर्डिनेट एक्सेसमा भने तपाईँहरूले अब 2i vector plus 3j vector भनेर लेख्न पाउनु नि भयो इजिली है। जहाँनिर आई र जे के हुन्छन् त? आई र जे भनेका unit vector along the x axis and y axis respectively. यी दुईटा भेक्टरहरू युनिट भेक्टर पनि हुन् प्रिय विद्यार्थी भाइ बहिनीहरू, यी दुईटा भेक्टर युनिट भेक्टर पनि हुन्, पोजिसन भेक्टर पनि हुन् है। अब तपाईँहरूले पोजिसन भेक्टर हुन् भन्ने कुरा भेक्टर स्टार्ट ओरिजिनबाट भएर बुझ्नुभयो र यिनीहरू चाहिँ युनिट भेक्टर हुन् भन्ने कुरा यिनीहरूको म्याग्निच्युड निकाल्दा 1 हुन्छ। तपाईँहरूले बुझ्नुभएको छ। ल, यदि तपाईँहरूले बुझ्नुभएको छैन भने तपाईँहरूले हेर्नु, यसको म्याग्निच्युड निकाल्दा कति भइदियो त? यी 1 को स्क्वायर प्लस 0 को स्क्वायर भनेको 1 प्लस 0 हो, यो भनेको 1 नै भयो। 1 को अन्डर रुट कति हुन्छ त? इक्वल टु 1 नै भयो। अब ओएन पनि के भइदियो त? ओएन भनेको वास्तवमा पनि यो पनि 0 को स्क्वायर प्लस 1 को स्क्वायर गर्दै जाँदा 1 हुने, 1 नै आयो। भनेपछि आई र जे युनिट भेक्टर हुन् along to x axis and y axis respectively. Then के गर्न सक्ने भयो त? कुनै पनि पोइन्टलाई 2 कमा 3लाई 2i plus 3j लेख्न सक्ने भयो, 6 कमा 7लाई 6i plus 7j लेख्न सक्ने भयो। माइनस 8 कमा माइनस 9 आयो भने माइनस 8i minus 9j भनेर लेख्न सकियो। यसबाट यो बनाउन सकिन्छ भने यसबाट पनि यो बनाउन सकिन्छ। यही कुरा मैले आज तपाईँहरूलाई बुझाइदिएँ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब भेक्टरमा आवश्यक पर्ने लगभग केही कन्सेप्ट बाँकी छन्। केही कन्सेप्ट भए भने अब म तपाईँहरूलाई भोलिबाट एक्सर्साइजका केही क्वेसनहरू, एकदम राम्रा, एकदम इम्पोर्टेन्ट क्वेसनहरू तपाईँहरूलाई गराउँदैछु। तपाईँहरूले फर्स्ट भिडियो हेर्नुभयो, सेकेन्ड भिडियो पनि यो हेर्नुहोस् र थर्ड र फोर्थ भिडियो पनि नछुटाउनु होला। मैले एकदम इक्जाममा आउने इम्पोर्टेन्ट क्वेसन समावेश गर्छु है त। ल, अहिले यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। फेरि अर्को थर्ड भिडियोमा हाम्रो भेट हुने नै छ है।